नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र हामीले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई बलेफी हाइड्रोपावर कम्पनी लिमिटेड, जसले 16 गतेदेखि 21 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो र अहिले त्यस कम्पनीको आइपिओ बाँडफाँडको लागि प्री अलटमेन्टको तयारी भइरहेको छ। त्यसको आइपिओ बाँडफाँड कहिले हुन्छ, कति लगानीकर्ताहरूलाई पर्छ लगायतका विषयवस्तुमा हजुरहरूले आजको यो भिडियोमा जानकारी पाउनुहुनेछ। त्यसैगरी आइएमई लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासन गर्नको लागि वार्षिक साधारण सभा चाहिँ डाकेको छ, अर्थात् बोलाएको छ। त्यसको बारेमा पनि छलफल गर्नेछौँ। कति किता आइपिओ निष्कासन गर्ला, मर्ज अथवा अन्य केही सम्भावना देखिएको पो छ कि, त्यसमा पनि हामीले चर्चा गर्नेछौँ। र त्यसैगरी ग्रिन भेन्चर्स हाइड्रोपावर कम्पनीको नेप्सेमा सूचीकृत कहिले हुन्छ र ओपनिङ प्राइस लगायतका विषयवस्तुहरूमा पनि सामान्य जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यो आइएमई लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी केही सामान्य जानकारी लियौँ। यसले वार्षिक साधारण सभा बोलाएको छ, त्यसको बारेमा केही छलफल गरौँ अनि अन्य विषयवस्तुहरूतर्फ लाग्नेछौँ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको वार्षिक साधारण सभा 2079 वैशाख 14 गते बुधबार रेडिएसन होटल लाजिमपाट काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीको सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदनबारे छलफल गरी पारित गरिनेछ। त्यस्तै कम्पनीको आर्थिक वर्ष 76-77 को लेखा परीक्षण प्रतिवेदन, वासलत नाफा नोक्सान हिसाब र सोही अवधिको नगद प्रवाह विवरण लगायत वित्तीय विवरणहरू छलफल गरी पारित गरिनेछ। र सभामा आर्थिक वर्ष 77-78 को लागि लेखा परीक्षक नियुक्त गरी पारिश्रमिक पनि तोकिनेछ भने यस्तै सभाले सर्वसाधारणका लागि छुट्याएको साधारण सेयर जारी गर्ने र त्यसैगरी अन्य कुनै कम्पनीसँग मर्जर वा एक्विजिसन सम्बन्धी विशेष प्रस्ताव समेत पारित गर्ने भएको छ। र अब यसको बारेमा चाहिँ थप कुराहरू हामीले पछिल्लो भिडियोमा पनि गर्नेछौँ। खास गरी यसको वार्षिक साधारण सभा हो र यो साधारण सभाबाट आइपिओको लागि यसले बोर्डमा निवेदन दिएको छ। अब त्यसमा के परिमार्जन हुन्छ वा हुँदैन भन्ने कुरा अझै पनि यकिन छैन। र जहाँसम्म मलाई लाग्छ आइपिओ निष्कासन नगरेका कम्पनीहरूलाई एउटा मौका के छ भने आफ्नो पुँजी वृद्धि गर्ने, सबैभन्दा पहिला प्रोमोटरहरूले चाहिँ अब लगानी थप्ने, किनकि योभन्दा पहिला प्रोमोटरहरूको 1 अर्ब 40 करोड रुपियाँ चाहिँ रहेको थियो आइएमई लाइफमा भने अब उनीहरूले चाहिँ त्यसलाई थपेर 3 अर्ब 50 करोडसम्म चाहिँ प्रोमोटरहरूले पुर्यायो भने बाँकी त्यसको 5 अर्बको 30% चाहिँ सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउनेछन्। यो हिसाबले एउटा सजिलो पनि रहेको छ। कम्पनीले राइट सेयर निष्कासन गर्नको लागि अब आइपिओ निष्कासन गर्ने अनि फेरि राइट सेयरको लागि चाहिँ झन्झट हुन्छ, किनकि आखिर प्रोमोटरहरूले पनि राइट सेयरमा लगानी गर्ने हो भने त प्रोमोटरहरूले पनि थप्नु पर्यो। त्यसैले अब त्यो एउटा विकल्प चाहिँ रहेको छ नयाँ कम्पनीहरू जसले आइपिओ निष्कासन गरेका छैनन् उनीहरूको लागि भने। र अब यस सम्बन्धी केही नयाँ थप अपडेट आयो भने जानकारी गराउँदै जानेछु। र त्यसै गरी अब हामी अर्को विषयवस्तुतर्फ लागौँ, जसमा हामी यो ग्रिन भेन्चर्स जसको आइपिओ धेरै लगानीकर्ता साथीहरूले प्राप्त गर्नुभयो त्यसको ओपनिङ प्राइस रेन्जको बारेमा चाहिँ हामीले केही सामान्य छलफल गरौँ। यसको आइपिओ बाँडफाँड भइसकेको छ र अहिले चाहिँ नेप्सेमा सूचीकृत हुने प्रक्रियामा रहेको छ। र यो कम्पनीको आइपिओलाई चाहिँ नेप्सेले प्रति सेयर न्यूनतम 91 रुपियाँ 800 पैसादेखि अधिकतम 275 रुपियाँ 58 पैसासम्म चाहिँ ओपनिङ रेन्ज प्रदान गर्नेछ। र नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारका लागि चाहिँ नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज चाहिँ तोक्ने गर्दछ। र यसको अडिटेड नेटवर्थ 91 रुपियाँ 800 पैसा रहेको हुनाले 77-78 को प्रतिवेदन अनुसार र त्यसैको 3 गुणासम्म रहेर चाहिँ ओपन हुन सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ। कम्पनीको बारेमा मैले डिटेल एनालाइसिसको भिडियो पहिले नै गराइसकेको छु। धेरैजना साथीहरूले कतिमा ओपन हुन्छ, कति पुग्छ भन्ने प्रश्न गर्नुभएको हुनाले चाहिँ यसलाई मैले सेयर गर्न मात्रै चाहेको हुँ छोटकरीमा। र त्यो डिटेल एनालाइसिसको भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा पनि आउनेछ र हजुरहरूले मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी हामी आजको अर्को महत्त्वपूर्ण विषयतर्फ नै लागौँ। र अहिले धेरैजना साथीहरूको चासोको विषय भनेको बलेफे हाइड्रो पावर कम्पनीको आइपिओको बाँडफाँड कहिले होला भन्ने विषयमा रहेको छ। यो बलेफे हाइड्रो पावर कम्पनी लिमिटेडले चैत्र 16 गते बुधबारदेखि चैत्र 21 गते सोमबारसम्म चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुला गरेको थियो। र यसले दुईवटा चरणमा आइपिओ बिक्री गरेको हो, जसमध्ये पहिलो चरणमा यसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आइपिओ बाँडफाँड गरेको छ भने यो अहिले खुलाएको चाहिँ दोस्रो चरणको, जसमा आयोजना प्रभावितबाट पहिले नै आइपिओ पार्ने साथीहरूले चाहिँ यसमा आइपिओ हात पार्न सफल हुनुहुनेछ छैन है त। र त्यसै गरी अब यसको आइपिओको डाटा भेरिफिकेसनको काम चाहिँ अहिले चलिरहेको छ। डाटा भेरिफिकेसन भइसकेपछि त्यो काम सकाएपछि भोलि शुक्रबारसम्म चाहिँ यसको प्री अलटमेन्ट गर्ने भन्ने काम चाहिँ भइरहेको छ। र यदि भोलि प्री अलटमेन्ट भएन भने पर्सि शनिबार छ, सन्डे प्री अलटमेन्ट गरेर र आगामी हप्ता नै यसको आइपिओ चाहिँ बाँडफाँड गर्ने भन्ने विषयमा चाहिँ छलफल चलिरहेको छ र त्यही अनुसार चाहिँ काम अगाडि बढिरहेको छ। र त्यसै गरी अब यसको आइपिओमा चाहिँ अन्तिम दिनसम्म आइपुग्दा 22,59,000 सरी 69,416 जनाले 2 अर्ब 62 करोड 22 लाख 97 हजार रुपियाँ बराबरको 2,62,22,970 किताका लागि चाहिँ आवेदन दिएका छन्। यो सर्वसाधारणका लागि माग गरिएको भन्दा 15.76 गुणाले चाहिँ बढी आवेदन परेको हो र मागभन्दा धेरै आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दा भाग्यमानी 1,66,345 जनाले मात्रै यस कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुहुनेछ भने बाँकी 21,03,068 जनाको हात भने खाली हुनेछ। र अब आइपिओमा लगानीकर्ताहरूको आकर्षण बढेको छ र सोही अनुरूप आइपिओमा आवेदन पनि धेरैजनाले दिने गर्नुहुन्छ, तर कम्पनीहरूले थोरै थोरै किता लिएर आएको हुनाले चाहिँ हामीलाई आइपिओ पर्ने सम्भावना दिन प्रतिदिन कम हुँदै गइरहेको छ। एकातिर निफ्रा जस्तो ठुलो मात्रामा आइपिओ नआउनु भने अर्कोतर्फ दिन प्रतिदिन आइपिओ भर्ने लगानीकर्ताहरूको सङ्ख्या बढ्दै जानु, यो नै आइपिओ नपर्नुको प्रमुख कारण हो। र अहिलेसम्म अब हामीले आवेदन दियौँ, आगामी दिनमा पनि आवेदन दिने धेरै कम्पनीहरूको आइपिओ आउँदैछ। कुनै न कुनै कम्पनीमा पक्कै पनि पर्नेछ र पर्यो भने केही हजार हामीलाई चाहिँ आउनेछ। त्यसैले आइपिओ भर्न चाहिँ नछाड्नु होला भन्न चाहन्छु। र यस कम्पनीको आइपिओमा पनि 21 लाखभन्दा बढीको हात चाहिँ खाली रहनेछ र आगामी साता चाहिँ आइपिओ बाँडफाँड गर्ने गरी यसको काम चलिरहेको छ। यस सम्बन्धी केही नयाँ थप अपडेटहरू आएको खण्डमा चाहिँ मैले हजुरहरूलाई निरन्तर जानकारी दिँदै जानेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आगामी दिनमा दुईवटा माइक्रो फाइनेन्स कम्पनीले पनि आइपिओ निष्कासन गर्न जाँदैछन्, त्यसको बारेमा मैले अर्को भिडियोमा जानकारी दिनेछु। त्यति बेलासम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।